नमस्ते, मुभी मान्टु टिभी हेरेर बस्नुभएका समस्त अडियन्सलाई आजको एउटा विशेष साक्षात्कारमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज मसँग हुनुहुन्छ नेपाली चलचित्रमा पछिल्लो समय आफूलाई स्थापित गरिरहनुभएका युवा निर्देशक मिस्टर अमित श्रेष्ठ। उहाँद्वारा निर्देशित चलचित्र नाका फागुन 17 गते मोफसलमा चाहिँ फागुन 17 गते र इनसाइड भ्याली अर्थात् काठमाडौँमा फागुन 18 गते रिलिज हुँदैछ। आजको यो कुराकानीमा म अमितजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ sir.
Yes, thank you, thank you.
रिलिजको उल्टो काउन्टडाउन सुरु भइसकेको छ, कतिको एक्साइटेड हुनुहुन्छ पहिलो डेब्यू फिचर फिल्मलाई लिएर?
हजुर। एक्साइटेड पनि छु एकदमै, अनि प्लस अब फर्स्ट फिल्म भएर होला है, अलिकति नर्भसनेसहरू पनि आइरहेछ अहिले पछिल्लो समयमा चाहिँ। हजुर,
तपाईँलाई नाकाले कति कन्भिन्स गरेको छ?
एक्चुली अनेस्टली भन्नुपर्दाखेरि आफ्नो कामहरूले कहिले पनि कन्भिन्स गर्दैन मलाई होइन। जहिले पनि म कामहरू गर्दाखेरि पहिला त राम्रो लागिरहेको हुन्छ, सर्टेन टाइम्स हेर्दै गएँ ए जस्तो फिल हुन्छ होइन। तर अहिले चाहिँ यो नाकाले चाहिँ धेरै एक्सपिरियन्सबाट धेरै लर्न गरायो, सिकायो होइन। एउटा टिमको वर्क हो क्या यो, इन्डिभिजुअल भन्दा पनि हामी एउटा टिम भएर एउटा नयाँ जेनेरेसनहरू स्टार्टअप गरिरहेछौँ होइन। हुन त पहिलादेखि गरिरहेको छु, तर अहिले चाहिँ अझ इम्प्रोभाइज गर्दै हामीहरू सिक्दै सिक्दै एउटा अगाडि फर्दर डेभलपमेन्ट प्रोसेसमै छौँ हामी।
छर्केदेखि यो बिन्दुसम्म आइपुग्दा एज अ डिरेक्टर कतिको आफूलाई मच्योर फिल गर्नुभएको छ?
हजुर, त्यस्तो मच्योर त फिल भएको छैन अझसम्म, किनभने अब धेरै सिक्नु बाँकी नै छ क्या। अब यो जस्ट बिगिनिङ भने जस्तो फिल भइरहेछ कि मलाई। यो चाहिँ अब यो फिल्मले चाहिँ मलाई मुभी इन्डस्ट्रीमा चाहिँ पाइला टेकाउँछ। अब योभन्दा नि अगाडि धेरै जर्नीहरू छ, त्यस्तो हो।
अब नाकातर्फ प्रवेश गरौँ। नाकाको त्यो कन्सेप्ट बिल्डअप, त्यो आइडियाको सेटअप कसरी भयो?
नाका भन्नुपर्दाखेरि सिन्धुपाल्चोकको स्टोरी हो होइन। अनि म पनि त्यही ठाउँमा जन्मेको मान्छे हो होइन। बाह्रविसे जुन यो मुभीको होल सिनारियो छ, बाह्रविसे एरिया, यो नाका साइड सिन्धुपाल्चोकको चाइना बोर्डर साइड, म पनि त्यही जन्मेको भएर मलाई पहिलादेखि सानैदेखि नै अब त्यो त्यहाँ भइरहेको स्मग्लिङ्सहरू, टिबेटन ट्रान्सपोर्टिङ्सहरू, यिनीहरूलाई मैले लाइभली हेर्न पाएँ, भोग्न पाएँ त्यो एरियामा। अनि अब त्यहाँदेखि नै मलाई त्यो हिट गरिरहेको थियो। स्पेसली टिबेटन साइडको कुराहरू आउँदा चाहिँ एकदम दुःख लाग्थ्यो कि, अनि धेरै अब्सट्याकल्सहरू फेस गरिरहेको थियो टिबेटन्सहरूले। अब मान्छे नै त हो होइन सबै, अब यो बोर्डरको डिफ्रेन्स, कल्चरल डिफ्रेन्सले गर्दा यस्तो भइरहेछ होइन। अनि यस्तो कुराले गर्दाखेरि चाहिँ अलिकति मलाई त्यो हिट गरेको थियो कि यो टपिकले। अनि त्यही भएर यो हुन त पहिलादेखिकै अब एउटा सोच हो, तर यो आजभन्दा 2.5 वर्ष अगाडिदेखि चाहिँ हामीहरू एज अ टिम भएर चाहिँ यो स्टोरीलाई अगाडि बढाउँदै लिएर आएको हो।
भने पछाडि तपाईँले रियलमा भोगेको जीवन फिल्ममा चित्रण रहेछ।
हजुर, यो त्यही भएर यो मुभीलाई चाहिँ म के भन्छु भने इन्सपायर्ड बाई ट्रु इभेन्ट्स होइन, ट्रु इभेन्ट्स बेस्ट चाहिँ भन्दिनँ म, किनभने हामीले सर्टेन चिज गरेका छौँ।
यसो पनि भन्न सकिन्छ, नाका फिक्सनभन्दा फ्याक्ट बढी हो।
हजुर, त्यो चाहिँ भन्न सकिन्छ।
जुन कन्फ्लिक्ट, जुन कथ्य छ नि फिल्मभित्र, त्यो अहिले पनि उस्तै छ। तपाईँले जुन सानोमा देख्नुभयो, भोग्नुभयो, त्यो अहिले कस्तो छ अहिलेसम्म?
हजुर, अहिले चाहिँ एकदमै कम भइसक्यो होइन। अहिले रिसेन्ट टाइममा चाहिँ अब यो मेन कुरा बोर्डर बन्द छ उता सिन्धुपाल्चोक साइडमा चाइनाको बोर्डर बन्द छ, त्यसले गर्दाखेरि अलिकति कम चाहिँ छ, तर रोकिएको चाहिँ छैन। Still people Tibetans are being transported होइन, अझसम्म पनि छ त्यो कुराहरू।
तपाईँले ती रियल पात्रहरूलाई पर्दामा उतार्नु अगाडि जुन पात्रहरूको उठान गर्नुभएको छ नि, ती पात्रहरूलाई रियल जीवनमा देख्नुभयो, भोग्नुभयो अथवा सम्पर्क गर्नुभएको छ कि छैन?
हजुर, गरे भोगेर रिसर्च गरेर अलमोस्ट 1.5 इयरको रिसर्च पछिको प्रोजेक्ट हो यो। अनि मैले सिन्धुपाल्चोकमा प्राय अब सबै त्यहाँको लोकल रेसिडेन्ट्सहरूसँग, त्यहाँको अब अफिसियल्सहरू उनीहरूसँग पनि यसको स्टोरी क्रिएट गर्ने दौरानमा धेरैसँग कुरा भयो होइन। अनि त्यो थ्रुबाट पनि मैले धेरै रियल पिपल टिबेटन्सहरूसँग पनि मेरो कुराहरू चाहिँ भयो होइन, उहाँहरूको दुःखहरू के थियो होइन त्यो टाइममा, स्पेसली त्यो पार्ट अफ the हाम्रो कन्ट्री भनौँ न, त्यो साइडमा के भयो कसो भयो, उनीहरूसँग पनि धेरै कम्युनिकेट गरेर नै गरेको हो यो प्रोजेक्ट।
खास चाहिँ ती त्यहाँबाट जति पनि टिबेटियन I mean नागरिकहरूलाई, चिनिया नागरिकहरूलाई त्यहाँबाट बोर्डर क्रस गरेर ल्याएपछि उनीहरूलाई कहाँ पुर्याइन्थ्यो? केही जानकारी छ?
उनीहरूलाई हजुर हजुर, उनीहरूलाई चाहिँ अब उनीहरू जाने चाहिँ धर्मशाला हो उनीहरूको डेस्टिनेसन, तर उताबाट चाहिँ यहाँ स्पेसली बौद्ध साइड र स्वयम्भू साइड अनि त्यो साइडमा चाहिँ ड्रप हुन्थ्यो कि।
ओके,
अनि उनीहरूलाई ल्याउने ट्रान्सपोर्टिङ गर्ने मिडियम्सहरू पनि धेरै छ। अब वक गराएर नै त्यहाँदेखि अब बोर्डरदेखि काठमाडौँसम्म वक गराएर नै लिएर आउँछ होइन। अनि कुनै गिरोहरूले अब कन्टेनर भ्यान्सहरूमा सामानहरू अगाडि साइड राख्यो, पछाडि टिबेटन्सहरूलाई लुकाएर लिएर आउनेहरू होइन, एम्बुलेन्सेसहरूमा बिमारी बनाएर लिएर आउने, नेपाली क्यारेक्टराइज गरेर लिएर आउने, त्यस्तो धेरैहरू छ। त्यो वे अफ ट्रान्सपोर्टिङ धेरै छ टिबेटन्सहरू।
तपाईँले जुन कन्टेन्टमाथि फिल्म बनाउनु भएको छ नि, त्यो कन्टेन्टमाथि खास गरी वेस्टर्न ह्युमन राइट्स डिफेन्डरहरू, पश्चिमा मानवाधिकारवादी सङ्घ संस्थाहरू र स्पेसल्ली यहाँको नेपालले त वान चाइना पोलिसीमा साइन गरिसकेको छ, I mean त्यो भ्यालुज अप्नाइरहेछ एक चिन नीतिमा होइन। त्यही भएर चाहिँ नेपाली माटो चाहिँ चिन विरोधी गतिविधिमा सक्रिय नहोस् भनेर पटक पटक सरकारले पनि एउटा कमिटमेन्ट गरे अवस्था छ। यो फिल्मले ह्युमन भ्यालुजलाई एक्सप्लोर गर्छ कि यो फिल्म पोलिटिकल ओरिएन्टेड हो?
होइन होइन, पोलिटिकल ओरिएन्टेड चाहिँ होइन यो फिल्म। हामीले पोलिटिक्सलाई धेरै त्यसरी टच गरेको छैन। ह्युमन भ्यालु ओरिएन्टेड चाहिँ हो, ह्युमन इमोसन्स ओरिएन्टेड चाहिँ हो होइन। अब जस्तै अब तपाईँको टिबेट साइडबाट छ त्यताको कल्चरल डिफ्रेन्सहरू उहाँहरूको छ होइन, तर एन्ड अफ the day हामी ह्युमन बिङ नै त हो होइन। अनि त्यही भएर चाहिँ टिबेटन्सहरूले अब त्यो एरियामा अब पार गरेर त आउँछ बोर्डर, तर पार गरिसकेपछि नि यो साइडको नेपाल साइडको त छुट्टै कल्चरल डिफ्रेन्स छ, यहाँको मान्छेहरूको सोच डिफ्रेन्ट छ। अनि स्पेसली त्यो एरियामा अब स्मग्लर्सहरूको एकदम चाप बेसी छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो टिबेटन्सहरूको ह्युमन इमोसन चाहिँ के हुन्छ त होइन, त्यो जर्नीको दौरानमा कस्तो कस्तो अब्सट्याकल्सहरू नेपालको साइडमा फेस गर्छ उनीहरूले होइन। अनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीले पोर्ट्रे गरेका छौँ होइन मुभीमा। त्यही हो।
हाम्रो दर्शकहरूले कसरी रिलेट गर्लान्? यहाँ चाहिँ तपाईँको रियल बेस्ड स्टोरीले उठान गर्नुभएको छ, हाम्रो फेरि दर्शकहरू एन्टरटेनमेन्ट ओरिएन्टेड छन्।
हजुर हजुर,
यो जुन यसको कथावस्तुसँग हाम्रो अडियन्सको relation relate as a mentally, physically अथवा धेरै रिलेसन कसरी हो स्थापित होला फिल्ममा, चलचित्रमा,
त्यो डिपेन्ड्स है, किनभने हजुर हजुर, क्यारेक्टर एउटा इमोसन अट्याचमेन्ट चाहिँ हुन्छ होइन, किनभने मान्छेहरूले दुःख पाइरहेको हेर्न अब त्यो अब कसैलाई नि मन पर्दैन खास अरिजिनल भन्नुपर्दा।
त्यो क्यारेक्टरको जर्नीसँग?
तर हामीले यो मुभीमा चाहिँ त्यो दुःख मात्र होइन कि स्टिल यो साइडमा पनि त्यो क्यारेक्टर्सहरू डिफ्रेन्ट क्रेजी क्यारेक्टर्सहरू छन् होइन। यो नेपाल साइड जसले ट्रान्सपोर्टिङहरू हेरिरहेको छ अहिलेको यङ जेनेरेसन्सहरू होइन, पहिलादेखि पनि एकदम यङ जेनेरेसनको चाहिँ एकदमै इन्भल्भमेन्ट देखिएको छ होइन त्यहाँ। अनि उनीहरूको कुराहरूलाई हामीले अब फुल अन त्यो दुःख देखाउनु खोजेको होइन, तर त्यसलाई चाहिँ हामीले अलिकति एन्टरटेनमेन्ट वाइज पनि अलिकति कमर्सियल पनि मान्छेहरूलाई चाहिँ अब यो फिल्म हेरेर ए त्यो कुरा मात्र थाहा भयो, एजुकेसनल मात्र भयो भन्ने चाहिँ होइन, किनभने मुभी हो, हामी पनि यसलाई अलिकति कमर्सियल वेमा चाहिँ ढल्काएर नै प्रेजेन्ट गरेका छौँ।
झन् मेन स्ट्रिमले पनि रुचाउँछ फिल्मलाई होइन।
हजुर हजुर हजुर, त्यो एक्सपेक्टेसन चाहिँ त्यो चिज छ अलिकति।
अनि फिल्ममा जुन पात्रहरू, क्यारेक्टरहरूको इस्टाब्लिस गर्नुभएको छ, उठान गर्नुभएको छ, त्यहाँ बब छ, त्यहाँ गोल्डी छ, त्यहाँ के अरे हाम्रो सोनम छ होइन, अर्को हाम्रो अब रबिन दाई हुनुहुन्छ, शिव दाई हुनुहुन्छ।
हजुर,
यी पात्रहरूको छनौट कसरी गर्नुभयो? यो कास्टिङ चाहिँ कसरी भयो, सम्भव भयो?
कास्टिङ हामीहरू सबै बसेर टिमले नै अब उ गरेको, एक दुईजनाहरू अब एज अ समग्रमा भन्नुपर्दाखेरि टिमले नै हामीहरू बसेर अब स्टोरी स्क्रिप्टमा बस्दाखेरि नै हामीले यो क्यारेक्टर चाहिँ यो उसलाई सुहाउँछ, यो ऊ टिबेटन। अब जस्तै शिव दाई, फर इक्जाम्पल शिव दाईको केसमा उहाँ त सिङ्गर हो होइन, भोकलिस्टहरू ब्यान्डमा रक स्टार हो, तर उहाँमा मैले काहीँ न काहीँ त्यो टिबेटनको लुकहरू फिलहरू चाहिँ अलिकति प्रेजेन्स देखाएको थियो, इन्स्टिङटले अलिकति उ गरेको थियो। त्यही भएर मैले शिव दाईलाई एज अ टिबेटनको उमा कास्ट गरेको थिएँ। अनि अरू क्यारेक्टरहरू जस्तो गोल्डीहरू भनौँ होइन, हामीले अब बाह्रविसे साइड त्यो साइडमा धेरै क्यारेक्टर्सहरूलाई पनि भेट्यौँ क्या हामीले, स्मगलर क्यारेक्टर्सहरू धेरै छ, उनीहरूसँग पनि इन्टरेक्सन गरेर उ गऱ्यौँ। अनि अब मेन विपिन चाहिँ, अनि विपिनलाई चाहिँ मैले चाहिँ पहिला आज 2 इयर्स ब्याक नै हो, स्टोरीको फर्स्ट फर्स्ट फेजतिर नै हो, म उता लिएर जान्थेँ, ल विपिन यहाँ अब यही हो केटाहरू, यो केटाहरू यिनीहरूले यस यस स्मगलिङ गरेको थिएँ होइन, त्यो क्यारेक्टरहरू बुझ भनेर विपिनलाई अब कोर टिमहरू नै हो विपिन, हामी सफलहरू, टकी सरहरू, अनि हामी सबै जस बसेर नै एउटा हामीले कास्टिङ चाहिँ अब पर्टिकुलर यसले यसलाई गरे भन्ने छ होइन, हामीले अब एज अ टिम भएर चाहिँ यो ठिक हो है, यो ठिक हो यो क्यारेक्टरमा भन्ने त्यसरी चाहिँ हामीले उ गरेछौँ।
विपिनको कुरामा अब तपाईँले छड्केमा नै टिमअप गरिसक्नु भएको छ, छड्केमा काम गरिसक्यो भएर अलिक कम्फर्टेबल भएर लिनुभयो कि एज अ त्यो गोल्डी क्यारेक्टरमा उनी पर्फेक्ट फिट भएर तपाईँले यसलाई एप्रोच गर्नुभयो?
छड्के क्यारेक्टर, छड्के फिल्मबाट चाहिँ विपिनसँग हामी धेरै क्लोज पनि भयौँ, उसको एक्टिङ स्टाइल्सहरू मैले धेरै हेर्न पाएँ होइन, छड्केबाट मैले पनि धेरै लर्निङ एक्सपिरियन्स भयो मलाई त्यतिखेर होइन। अनि विपिनले चाहिँ मलाई त्यो बिन्दु माझीको क्यारेक्टरदेखि नै इम्प्रेस भएको थिएँ म होइन। अनि म जस मेरो दिमागमा सोच चाहिँ थियो यो म गऱ्यो भने उसँगै गर्छु। अनि मैले यो प्रोजेक्ट पनि फर्स्टदेखि नै गर्दाखेरि विपिनलाई भन्दा ल विपिन तिमीले गर्नुपर्छ, तिमी बाहेक मैले अरू कोही अप्सन नै सोचेको छैन खास यो क्यारेक्टरको लागि भनेर त्यसरी नै उ गरेको थियौँ क्या हामीले।
तपाईँले लार्जर देन लाइफ भन्दा किन ह्युमन भ्यालुज भएकै क्यारेक्टर र फिल्ममा काम गर्न रुचाउनुहुन्छ?
म एम्पेथीमा विश्वास गर्ने मान्छे, not even human emotions होइन, मलाई अब हरेक लिभिङ बिङ्सको इमोसन्सहरू हुन्छ भन्ने त्यो एउटा चाहिँ मेरो एउटा सोच छ भनौँ न, मेरो आफ्नो पर्सपेक्टिभ छ लाइफको होइन। अनि त्यसले चाहिँ अनि नराम्रो दुःख कुराहरूलाई चाहिँ अलिकति इमोसन्स अट्याचमेन्ट हुन्छ क्या।
अस्ति पोखरामा एउटा इन्टरनेसनल वर्कसप भएको थियो, त्यहाँ एउटा इन्टेलेक्चुअल डिस्कोर्स के थियो भने नेपाली चलचित्रलाई अहिले कहीँबाट खतरा थ्रेट छ भने त्यो डिरेक्टरबाट खतरा छ भन्ने कुरा एउटा डिस्कोर्स चलेको थियो, त्यहाँ अब धेरैले उ गर्नुभयो। यो लजिकमा कतिको सहमत हुनुहुन्छ, तपाईँको भनाइ के छ?
किनभने डिरेक्टर भनेको नै अब main decision maker, captain of the ship हो होइन, उसमा धेरै रेस्पोन्सिबिलिटी हुन्छ, उसको डिसिजनले नै गर्दाखेरि फिल्म कहाँ जाने, कसरी पोर्ट्रे हुने भन्ने एउटा प्ले हुन्छ होइन। अनि डिरेक्टर अब राम्रो गर्न सकेन भने त, किनभने मेन क्याप्टेन अफ the सिपले नै बिगारिदिइसकेपछि त टिममा त अभियसली सानोतिनो गरेर ठुलो हुँदै जान्छ क्या त्यो, त्यसले एकदम म्याटर गर्छ डिरेक्टरको उसले चाहिँ।
नाका किन हेर्नुपर्छ? यो सरल प्रश्न तर सम्भवतः उत्तरहरू जटिल हुन्छन्।
किन हेर्नुपर्छ भने नि हामीले एउटा हामी टिम एउटा राम्रो बनिएर बनाएको फिल्म हो होइन, एउटा इन्डिभिजुअलको फिल्म होइन नाका। किन अहिलेको राम्रो राम्रो टेक्निसियन्सहरू, फिल्म मेकर्सहरू, साथीभाइहरू सबै मिलेर ल गरौँ न त हामी एउटा अलिकति डिफ्रेन्ट अप्रोच लिएर, एउटा कन्टेन्ट पनि राम्रो लिएर, एउटा कमर्सियल पनि थोरै एट्याच गरेर एउटा नेपाली अडियन्सलाई एउटा राम्रो फिल्म दिउँ न त, ट्राई गरौँ होइन हामीले। अब कसरी, किनभने अहिले पछिल्लो समय धेरै मुभिजहरू आइरहेको छ नि त, अनि त्यही भएर एटलिस्ट अलिकति डिफ्रेन्ट गरौँ हामीहरूको ऊ भनेर नै हो।
अमित श्रेष्ठलाई के लाग्छ, अहिले नेपाली चलचित्रलाई निर्देशकको खाँचो छ कि स्टोरी टेलर?
निर्देशकको पनि खाँचो छ, स्टोरी टेलरको पनि खाँचो छ।
किन यसलाई डिफाइन गर्नुहोस्।
अब स्टोरी टेलर निर्देशकले अब डिरेक्टरको रेस्पोन्सिबिलिटी एउटा होइन, जुन जुन गर्नुपर्ने रेस्पोन्सिबिलिटी छ एउटा एज अ डिरेक्टर भएपछि होइन, धेरै कम देखिरहेको छु कि प्रपर डिरेक्सन डिपार्टमेन्टमा प्रपर उ गर्ने। हामीहरू पनि खास किनभने कोही प्रोफेसनल छैन अहिले, सबै सिक्ने फेजमै छौँ क्या हामीहरू, एउटा डेभलपमेन्ट फेजमै छौँ होइन, त्यसले गर्दाखेरि पनि हो होइन। अनि एज अ स्टोरी टेलरहरूमा किनभने कन्टेन्ट बेस्डहरू हामीहरू चुज गर्दैनौँ क्या अहिले, एकदमै कमर्सियल साइड, कमेडी साइडहरूमा मात्र हामीहरू फोकस भइरहेछौँ, किनभने अहिलेको सिनारीमा अब चल्नु पनि त्यही बिजनेस वाइज कमर्सियल मुभीहरू, कमेडीहरूमा पनि चलिरहेछ नि त, त्यसले पनि हो, त्यसले गर्दाखेरि पनि हामीलाई एउटा स्टोरी टेलरको एउटा राम्रो स्टोरी टेलर्सहरू आउनु इन्डस्ट्रीमा भयो भने राम्रो हो।
As a director, captain of the ship, हाम्रो भिडियो हेरेर बस्नुभएका दर्शकलाई डिरेक्टरको स्टेटमेन्ट के छ, के भन्न चाहनुहुन्छ?
फिल्मको बारेमा
हजुर, हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? What you want to say to audience?
ए होइन, हामीले एउटा हाम्रो एउटा टिमले अब नयाँ नयाँ नभनौँ, हामी पुरानै टिम हो हुन त, तर केही नयाँ गर्न खोजिरहेछौँ हामीले फिल्म मेकिङ साइडमा, ताकि अडियन्सहरूले पनि राम्रो फिल्महरू हेर्न पाओस् होइन। त्यही भएर यो नाका चाहिँ हामी धेरै साथीभाइहरूको कोलाबोरेसन मिलेर बनाएको छौँ, हामीले ट्राई गरेको छौँ। हेर्न आइदिनुहोस् होइन। हाम्रो फिल्म यो फागुन 17 गते भ्याली बाहिर रिलिज हुँदैछ, फागुन 18मा चाहिँ भ्यालीभित्र रिलिज हुँदैछ। हेर्न आइदिनुहोस् होइन, त्यही हो भनौँ।
अमित श्रेष्ठ पछिल्लो समयको one of the most promising director of the Nepali tinsel town, उहाँले चाहिँ यो फागुन 17 आउट अफ भ्याली र इनसाइड भ्याली फागुन 18मा रिलिज हुने चलचित्र नाकाको बारेमा हामीसँग कुराकानी गर्नुभयो। उहाँलाई यो महत्त्वपूर्ण समय, प्रिसियस टाइमको लागि thank you so much Amit sir.
Thank you so much, तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ, thank you so much.